फाइनली आज चाहिँ हामीले पानासोनिक भन्ने कम्पनीको 8 केजीवाला 1400 RPM भएको मिसिनलाई चाहिँ हामीले टप जुन हाम्रो टप छतमा हाम्रो टपमा चाहिँ हामीले राख्नु खोजेको थियौँ, तर त्यस ठाउँमा त नमिलेको कारणले गर्दा आज चाहिँ हामीले सिँढीमा जुन हामीले देख्नु भएको छ सिँढी छ, यस्तो हाम्रो सिँढीबाट यस्तो सिँढीको यो ठाउँमा हामीले स्पेसमा राखेको छौँ है। पानीको फोर्स राख्नु प्रेसर मेसिन राख्नु नमिल्ने भएको कारणले गर्दा चाहिँ हामीले आज यसरी फिट गरेको छौँ। हेर्नुहोस् है, पानीको लागि हामीले यहाँबाट पोइन्ट निकाल्यौँ भने हाम्रो पानी र हाम्रो आउटलेट पनि यहीँबाट छ। र यसरी अब हामीले पानी चेक गरेर अब सब रेडी भएछ, बत्ती पनि हाम्रो रेडी भइसकेको छ। हाम्रो बत्तीको पोइन्ट पनि मैले लिइसकेको छु भने यहाँबाट चाहिँ फिट गरेको छौँ। अब हामी पानी चेक गर्छौँ कतिको प्रेसरमा पानी आउँदो रहेछ। मलाई एउटा जग सग केही छ भने दिनु ल, पहिले पानी चेक गरौँ। तपाईँ घरमा पनि वासिङ मेसिन राख्ने ठाउँ छैन, कहाँ राख्ने भनेर सोचिराख्नु भएको छ भने पक्कै हामीलाई सम्झिनु होला। यो सिँढीको स्पेस छ नि त, यो सिँढीको स्पेसमा हामीले यो स्पेसमा चाहिँ हामीले राखेको छौँ। मेन हाम्रो 10 इन्च गाह्रो होल गर्न एकदम गाह्रो पऱ्यो, यति धेरै गाह्रो पऱ्यो। धन्न हामीसँग यो बिट जुन हाम्रो एसीको लागि मैले लिएको थिएँ होल बिट 50 mmको होल बिट हो। यो चाहिँ 10 इन्च गाह्रोलाई पुरै दुःखले गरेर यसले हामीले होल गरेको छौँ र राम्रोसँग फिट पनि गरेको छौँ। यसले एकदम सजिलो भयो। इनलेट र आउटलेट दुइटै पाइप यसबाटै निक्ल्यो, त्यही भएर कुनै प्रब्लमै भएन यसमा चाहिँ हामीले। ल अब हामी पानीलाई चाहिँ खोलेर हेर्छौँ, पानी सफा गरेर हेर्छौँ। सुरुमा मेसिन जोडिसकेपछि चाहिँ पानी सफा गर्न अति आवश्यक छ। पानी नसफा नगरिकन मेसिन नजोड्नु होला, जोडियो भने चाहिँ समस्या आउँछ। र जहिले गेट बल राख्नुपर्छ। र हामीले अब यसमा पानी चेक गर्दैछौँ है। अनि पानीको हावा यस्तो आउँछ पानी। यो चाहिँ एकदम सफा हुनुपर्छ। पानी फोहोर मैला भयो भने चाहिँ मेसिनमा छिटो ब्लक हुन्छ र समस्या आउँछ। हामीले चाहिने पानीको प्रेसर चाहिँ हामीले बनाइसकेको छौँ, किनभने सिँढीमा राख्दाखेरि डाउन हुन्छ, डाउन भएपछि राम्रोसँगले पानी आएको छ। ल यो चाहिँ हामीले पानी सफा गरेको जुन पाइप काट्दाखेरि गमहरू लगाउँदाखेरि चाहिँ फोहोर मैला धेरै हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ मेसिनमा नजाओस् भनेर चाहिँ हामीले सुरुमा यहाँ हेर्नुहोस् त यति फोहोर मैला चाहिँ यो यस्तो हुन्छ क्या, यसले गर्दा मेसिनलाई नयाँ मात्रै ब्लक हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ फोहोर मैला सुरुमा फाल्नुपर्छ। पानी जति पनि मैलो छ त्यसलाई चाहिँ हामीले त्यसरी पानी खोलेर काँचुले जति सफा गर्नुपर्छ पाइपलाई, अनि बल्ल मेसिन अन गर्ने हो। ल तपाईँले पनि मेसिन जोड्दै हुनुहुन्छ, सिपिभिसी पाइपको प्रयोग गरेर जोड्दै हुनुहुन्छ भने अनिवार्य यो भिडियो हेरिदिनु होला। यसमा गेट बल चाहिँ अनिवार्य राख्नुपर्छ है, अन अफ गर्ने चाहिन्छ। यहाँ चाहिँ हामीले प्रेसर राख्नु परेन, टप फ्लोरमा चाहिँ प्रेसर राख्नुपर्छ। र यहाँ चाहिँ हाम्रो एकदम पानीको लिमिटेसन एकदम राम्रो छ, त्यही भएर चाहिँ हामीले फोहोर मैला निकाल्नको लागि चाहिँ यो विधि अप्नाएको हो। मेरो काम तपाईँहरूलाई मन परेमा सबैजनाले युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। तपाईँको पनि मेसिन सार्ने मन छ, कोही ठाउँमा मिलेको छैन भने पक्कै सम्झिनु होला है। अब एक लास्ट त्यो फोहोर हुन्छ क्या पाइपमा, त्यही फोहोरलाई चाहिँ मैले निकालेको है यो। ल हाम्रो फोहोर पानी पनि निक्लिसक्यो। हामी अब एकचोटि लिकेज चेक गर्छौँ, ठिक छ। अब हाम्रो भनेको यहाँबाट यो स्प्रिङ हुन्छ, यसमा खराब लक लगाइदिने हो, टक्क पारेर खोलिदिने हो। अब हाम्रो कनेक्सनलाई लाइनलाई टक्क अन गरिदिने हो, टक्क लाइन पनि आयो। यति फोहोर मैला रहेछ पानी यस्तो हुन्छ है। त्यही भएर मेसिन जोड्दाखेरि चाहिँ यो पानी चाहिँ सफा गरेर मात्रै मेसिन जोड्नुपर्छ। अब हामीले खै त सर्फ यत्रो ल्याउनु भएको
सर होइन, अलिकति त्यो बुढो हो।
होइन, त्यो त एउटा अगाउने केही छैन,
छैन, हातले हाल्दैन।
त्यो हाल्दैन हाल्दैन, धेरै नहाल्नु है सर्फ है, यति थोरै हालिदिनु भइहाल्यो।
एक मिनट। होइन, त्यो लुगा धेरै छ।
ए कति छ?
ऊ त्यति सिधा कुक खोल्छ हो, त्यति हाल्नु।
धेरै लगाएर सफा हुने भन्दा पनि ठिक्क चाहिँ लाउनु है सर्फहरू, धेरै ड्रम पछि फेरि खिन्छ क्या। अब हामीले के तपाईँको सबै लुगा उयो छैन त,
के यति छ, धेरै होइन, यति छ।
मिक्स भएको होइन त? कति छ?
ए यहाँ आँट्ने हो, एउटा एउटा गरेर हाल्नुपर्छ अरे।
ल्याउनु त। यहाँ यो त छैन नि होइन, टाँका साँक के त्यस्तो ठुल्ठुलो त छैन नि।
के छैन? छैन।
भरिसक नरम कपडा बाहिर राख्नुहोस्, भित्र चाहिँ हार्ड कपडा लाउनुहोस् क्या जहिले पनि, किनभने यसको यो छ नि यो कभर, यो यता छेउमा घुम्दाखेरि टर्निङ मोड्दाखेरि कहाँ त्यो चेन भएको चाहिँ नलाउनु हुन्छ अरे, चेन भएको त यो चाहिँ बरु बाहिर लगाउनुहोस् लास्टमा, किनभने त्यसले कोरिने सम्भावना हुन्छ क्या।
बाहिर भनेको कहाँ?
ल अब चाहिँ यति नै होइन,
अँ, त्यति नै।
ल कपडा यति नै हुनु पऱ्यो है। धेरै कपडा लाउने होइन नि फेरि, यो धेरै मान्छेले धेरै कपडा लगाइदिन्छन् कि,
त्यो अलिक
धेरै कपडा लगाइदिन्छन्। अनि अस्ति केमा सिकाएको छ तपाईँलाई कमुलले, केमा लाउने भन्ने सिकाएको छ?
हजुर, यो मिक्समा, अँ, मिक्समा मिक्स
यहाँ मिक्समा लाउनु भनेछ। अँ थाहा त्यही त, यहाँ म देखाउँदैछु, यहाँ मिक्स भयो, मिक्स भयो, मिक्स 1 घन्टा 30 मिनट।
सिस्टम मिक्स भयो।
ल यसमा लगाइदिएर हामीले स्टार्ट गरिदिउँ। ल अब हाम्रो पानी तान्ने काम सुरु हुनुपर्छ।
1:30को समय लियो होइन, 1 घन्टा 30 मिनटको।
1 घन्टा 30 मिनट, त्यति नै हो लिने नै। अब हाम्रो चलाएर हेरौँ है पानीको कति लिँदो रहेछ पानीले चाहिँ। अब त पानीबाट पनि सुरक्षित भयो क्या, पानी अस्ति चाहिँ पानीले भिज्छ भन्ने डर भएको थियो नि त माथि पनि, यहाँ चाहिँ ठिक भयो नि त।
झन् जापानिज प्यानासोनिक ल्याएको,
अब
पैसा पनि 17,000 रुपियाँ दिइसकेँ बनाउनेलाई नि, मिस्त्रीलाई, सुरजलाई 17 लगिसकेँ।
कसलाई आम्बो
र यहाँ राख्ने हो भने 9,000 भनेको थियो।
अब के
अनि यहाँ के दुलो पारेर फोडिराख्नु, माथि हुन्छ हुन्छ भनेर भनेको, हुन्छ पम्प राख्दा भनेर पम्पको 8,000, अनि पाइप र ज्याला गरेर 17,000 लगिसक्यो।
अँ त्यस्तै हो।
बुढोले कराएर यहाँ ऊ बोलचालै राम्रो छैन, बुढोसँग सल्लाह नगरिकन त्यत्रो पैसा लाग्छ जोड्नेलाई भन्नुहुन्छ।
ल अब देख्नु त मैले कति मजाले मिलाइदिएँ त, म चित्त बुझेको बुझेन काम गरेँ, मेरो बुझेन होइन तपाईँलाई, होइन काम गरेपछि यो हुने गरी गर्नुपर्ने हो क्या, त्यो प्रब्लम नआउने गरी।
यो यो घुमेन त।
कहाँ घुम्छ, पानी तानिरहेको छ नि त अहिले, सुरुमा पानी तान्छ नि त, यहाँ हेर्नु न पानी अब आएको, त्यो त पानी तानेर पानी भिजेपछि मात्रै देख्नु न यहाँबाट पानी तान्छ।
ए
अब पानी फोर्स मजाले आइरहेको छ है।
ए
हो अब त्यो ढुक्कले चल्छ तपाईँको मिसिन, टेन्सन हुनु नलिनु, यसरी पानी आउनु पऱ्यो क्या, यहाँ हुन्छ तपाईँको ढुक्क भयो। यो पानी तानेको अब तपाईँले 2 मिनट 3 मिनट 5 मिनटसम्म कति मिनट आफूलाई त्यहाँ पानी चाहिन्छ त्यो उनीहरूले लिनेसम्म लिन्छ क्या त मिसिनले, त्यस पछाडि बल्ल स्टार्ट हुन्छ।
ए
अनि अँ जोडिसक्यो सबै, सब रेडी भइसक्यो।
पछाडि पाइप हालेको भाइ। ए
अब यसरी पानी तान्छ होइन, अब 2 मिनट 3 मिनटसम्म तान्नु सक्छ, 5 मिनटसम्म लाग्छ, किनकि लुगा भिज्नु पऱ्यो नि त, उनीहरूले कति चाहिन्छ त्यति। मेसिन चाहिँ कति पर्यो तपाईँको यो? यहीँ धनगढी लिनुभएको?
मेसिन 78,500, 80मा 1500 कम,
78। अनि यो 8 केजी होला,
8 केजी।
ठिकै छ। अब
मलाई त त्यस्तो केही चाहिएको थिएन कि छोरी,
ए अहिले छोरी होइन, अब एकचोटि जोडिने सामान हो होइन, अब चलाउनु चाहिँ तपाईँहरूको हातमा हो, तर भएको सामानलाई सदुपयोग गर्नु सक्यो भने त्यस्तो फरक पर्दैन, फाइदै हुन्छ।
छोरीलाई न
किनभने लुगा धोइराख्नु जाडोमा हरेक कुरामा अब अप्ठ्यारो त समस्या भयो, सल्भ भइगयो नि।
जाडोमा चाहिँ गाह्रो हुन्छ नि।
यति भएपछि त टेन्सनै भएन तपाईँलाई। पानी पनि मजाले यो पनि चल्नु पऱ्यो क्या मजाले नअड्किकन। म चाहिँ भए सुरुमा यहाँ राख्ने सल्लाह दिन्थेँ क्या आइडिया,
यहाँ पनि देखाएको भाइलाई
तर यो होल गर्नु धेरै नै गाह्रो पऱ्यो, 10 इन्च रहेछ नि त।
होइन, 10 इन्चीको हो नि।
अब स्टार्ट हुन्छ नि बल्ल मजाले पानी भिज्छ क्या भित्रबाट। यति धेरै मैल थिएछ नि। ट्याङ्की सफा गर्नुभएको छैन माथि?
हजुर,
ट्याङ्की सफा गर्नुभएको छैन?
तपाईँले ट्याङ्की पनि सफा गर्नुहुन्छ?
अँ हामी सबै काम गर्छौँ, ट्याङ्की गर्छौँ, सबै गर्छौँ, बत्ती धाराहरू
ए तैँले तपाईँको नम्बर राखिराख्नु पऱ्यो। ट्याङ्की त अस्ति बुढोले सफा गरेको थियो कि फेरि गर्नु पर्दाखेरि
चिम्नी एसीहरू जोड्नु परेमा सबै काम गर्छौँ।
सुरज हतार हतार गर्छ क्या, आत्तिन्छ।
ए अँ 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 त्यो
अनि काम लतर पतर, अब माथि फुटाएको दुलो त्यो टाल्नु पऱ्यो, पाइपहरू झिक्नु पऱ्यो, त्यहाँ जोडेको पाइप पनि त निकाल्नु पऱ्यो नि, त्यहाँ काटिरहेछ।
अँ अँ पाइप त निकालिदिन्छु, पाइप निकालिदिन्छु। त्यही त होइन, जे काम पनि मिलाएर गर्ने बरु सोचेर गर्ने पर्छ क्या।
हतार गरेर हुँदैन नि अलिक
बरु एक दिनमा एउटा काम होस् होइन, तर राम्रो काम होस् क्या, मलाई त्यस्तो लाग्छ। अब आफ्नो हेबिट हो हुनु चाहिँ।
अलिक हतारिँदो रहेछ।
म चाहिँ मलाई कस्तो लाग्छ भने फिनिसिङ हुनुपर्छ है भन्ने, यसो बेडसिट र तार नआङ्गो देख्ने भने क्या मेरो लागि चाहिँ चक्क सफा देख्नु भयो। तार मात्रै हालिदिन्छ कसैले, कसैले के गरिदिन्छन्। 5 मिनट लागि लाग्छ यसलाई, 5-6 मिनट पानी तानिसक्छ अनि बल्ल अब स्टार्टिङ भएपछि बल्ल माथिको भिडियो। पानी तान्दा तपाईँको घुम्दैन होइन, पानी तानिसकेपछि ठिक्क आफूले चाहिने उसले मागिसकेपछि बल्ल स्टार्ट हुन्छ कि धुनु, त्यस्तो हुन्छ। फेरि मिसिन अनुसार फरक फरक हुँदो रहेछ। त्यो हिजो हामीले जोडेको मिसिन चाहिँ फेरि कस्तो हुँदो रहेछ भने तपाईँको लुगा चाहिँ धुने, तर कसरी धुँदो रहेछ भने अब मिसिन अनुसार कसैले चाहिँ एकैचोटि पानी तानेर एकैचोटि धोइहाल्छ, घुमाएको घुमाएको धेरै बेर होइन। त्यो चाहिँ कसो गर्छ भने 3 स्टेप लिँदो रहेछ, 3चोटि। जस्तै एकचोटि पानी र साबुनले धोयो होइन, ए सरफले चाहिँ तानेर धोयो, फेरि सुकायो मजाले चाहिँ, फेरि साबुन सरफ 3चोटि धुँदो रहेछ। त्यस्तो नि मिसिन हो, त्यस्तो फरक फरक गर्छ क्या।
ए, कुन मेसिन हो त्यो चाहिँ?
मैले धेरै चाहिँ हेरेँ कि त्यो चाहिँ अरू अभय भन्ने कम्पनीको त्यस्तो रहेछ।
ए अँ भयो।
ओ अँ हेर्नु है, अब मजाले घुमायो। अनि ल अब चाहिँ ढुक्क भयो क्या, त्यो चाहिँ पानी चल्न थालेपछि त। ल सरपै सरप आउनु थाल्यो मजाले फेजे फेज के पनि उल्टो सुल्टो दुई साइडै हुन्छ कि नानी मिसिनहरू। त्यसको त 3चोटि धुँदो रहेछ क्या, त्यो फरक फरक उयो हुँदो रहेछ कि यिनीहरूको। ल हाम्रो काम आज सक्सेस, जस काम सक्सेस भयो, राम्रो भयो। अब त देखाउँछु भिडियो एकछिनमा म माथि। हामीले चाहिँ पानी चाहिँ हाम्रो यहाँबाट चाहिँ फिट गरेर लगेको छु, सेतो पाइप सिपिभिसी पाइप लगाएर। हाम्रो आउटलेट पनि तपाईँलाई म देखाइदिन्छु। हो, हाम्रो आउटलेटमा चाहिँ यो छ है। इनलेट भनेको हाम्रो माथिको भयो, हामीले यो छत नै होल गरेर निकालेको छ भने आउटलेट चाहिँ हाम्रो यहाँबाट टक्क यसरी जोडेको छौँ। ल कहीँ भत्किएको पनि छैन, एकदम राम्रोसँगले बिट पनि कनेक्सन भएको छ। ल है, हाम्रो आजको काम फाइनल एकदम फिनिस भएको छ। ढुक्कले मिसिन पनि चलेको छ। यस्तै किसिमको मिसिनहरू चाहिँ प्रब्लम आइरहेको छ बारम्बार, किनभने पानीले गर्दाखेरि चाहिँ फोर्स पुग्दैन नि त। ल आजलाई यो भिडियो यति नै। तपाईँलाई पनि भिडियो मन परेमा चाहिँ सबैजनाले। अनि हाम्रो पहिले राखेको ठाउँ चाहिँ पहिले चाहिँ हाम्रो यहाँ ट्याङ्की रहेछ र हाम्रो मिसिन चाहिँ यहाँ कनेक्सन भएको थियो। अनि हाम्रो साथीले प्रेसर मिसिन जोड्दा पनि प्रब्लम आयो नि त। अब यो हाइट यहाँ यो स्पेस र यो स्पेस हेर्दाखेरि चाहिँ एकदम उयो छ नि त, बराबर लेभलमा, भुइँ लेभलमै छ नि त। त्यही भएर जहिले पनि प्रेसर मिसिन जोड्दै हुनुहुन्छ भने चाहिँ मिसिनको हाइटभन्दा 1 फिट हाइट हुनुपर्छ है ट्याङ्कीको हाइट, अनि बल्ल मात्रै मजाले काम गर्छ। हो यस्तो त्यो ठाउँमा चाहिँ प्रेसर मिसिन नजोड्दै हुन्छ, समस्या आउँछ आउँछ। त्यही भएर चाहिँ आज मैले चाहिँ सारेर तल लगेको छु। अब यहाँबाट तल गएपछि ढुक्क भयो नि त, फोर्स पनि बढ्यो। ल यस्तो ठाउँमा यहाँ चाहिँ हामीले जोडेर रेडी गरेको छौँ। ल आजलाई यो भिडियो यति नै। तपाईँलाई पनि यस्तै किसिमले मिसिन सार्नु पर्ने जोड्नु परेमा हामीलाई सम्झिनु होला है।